भुपेन्द्रको होस त आयो, तर अब भुपेन्द्रको बोली आएन भन्ने कुरा, आउँदैन भन्ने कुरा सुनेपछि भुन्टीलाई धेरै ठुलो असर भने परिरहेको छ। धेरै ठाउँ चोट लागेर बेहोसी अवस्थामा ढलिरहेको भुपेन्द्रलाई भुन्टीले त्यति दुःख गरेर हस्पिटल पुर्याएर जीवित त बनाइन्, तर बोली आएको छैन भनेपछि अर्थात् बोली आउन समय लाग्छ या नआउन पनि सक्छ भनेर डाक्टरले भनिसकेपछि भुन्टी छाँगाबाट खसे झैँ भएकी हुन्। बिचरा भुन्टीलाई कति धेरै पीडा र तनाव छ भन्ने कुरा भुन्टीले आफै मात्र भोगिरहेकी छिन्। भुन्टीले त्यति धेरै अपहेलना गर्ने परिवार अर्थात् श्रीमानलाई पनि सहजै स्वीकारेर उसको ज्यान बचाएर यो ठाउँसम्म ल्याइ पुर्याउँदा आफ्नो श्रीमानको अब बोली नै आउँदैन भन्ने कुरा सुनिसकेपछि कसले के गर्यो र कहाँबाट यस्तो कुरा भयो र कसरी पत्ता लगाउने र श्रीमानको यो हालतमा म कसरी छोडेर जाने भन्ने दोधारमा भने भुन्टी पक्कै पनि छिन्। तर अब भुन्टीले जसोतसो आफ्नो श्रीमानलाई यो हालतमा पुर्याउने मान्छे को हो र के का लागि पुर्यायो र कसले पुर्यायो भन्ने कुरा खोज्न भने नछोड्ने बताइरहेकी छिन्। र आफ्नो दाजु टोकलेले पनि अब जे हुनु भइहाल्यो, बहिनीले ज्वाइँलाई बिर्सिन नसक्ने रहेछ, अब यसका लागि भए पनि कहाँबाट कसले के गर्यो भनेर प्रमाणसहित जुटाएर तिनीहरूलाई कारवाही गर्ने तयारी गरिरहेका छन्। तर अब यथार्थ कुरा सबै थाहा भयो भने भुपेन्द्रको के हालत हुन्छ होला, उनीहरूले के का लागि कुटाई खाएको रहेछ र कसले कुटेको रहेछ भन्ने कुरा पत्ता लगाए भने भुपेन्द्र किन भुन्टीबाट टाढा हुन खोज्दै थिए भन्ने कुराको यथार्थ प्रमाणसहित फेला पार्नेछन्। त्यतिखेर भुपेन्द्रको अर्को जवाफ भने के हुनेछ होला त? भुपेन्द्रको अब बोली त आएको छैन, तर अब भुपेन्द्र सदा त्यतिकै त पक्का पनि नहोलान्, तर अब भुन्टीले सारा कुरा प्रमाणसहित जुटाएपछि भुपेन्द्रको पक्का पनि होस पुनः उड्नेछ र बोली खुल्नेछ। किनभने आफूलाई घरबाट अर्थात् मलाई घरबाट निकालेर अरू कुनै केटीसँग लागेपछि उसैको परिवारबाट भुपेन्द्रले कुटाइ खाएको हो भन्ने कुरा थाहा पाएपछि भुन्टीको मन अझै कति दुख्दो हो। तर भुन्टीलाई पहिलादेखि नै थाहा थियो कि श्रीमान जब केटीहरूसँग बोल्न थाल्छन् तब त श्रीमानले भुन्टीलाई अर्थात् भुपेन्द्रले भुन्टीलाई अपहेलना गर्न थाल्छन् र घरमा नराम्रो कुरा गर्न थाल्छन् र भुन्टीलाई आफ्नो जिन्दगीबाटै निकाल्न खोज्छन्। केही समयको लागि बनाएका गर्लफ्रेन्डहरूसँग रमाइलो गर्दै आफ्नो श्रीमती नै भुल्न खोज्ने कस्ता रहेछन् श्रीमान भुपेन्द्र पनि। यति असल श्रीमती पाएपछि कमसेकम श्रीमतीको कदर गर्न सक्नुपर्ने थियो, तर यो भने भुपेन्द्रबाट कहिले भएको देखिँदैन।